आज चाहिँ मैले लिएर आएको छु तपाईलाई यो 30 किलो प्राइस कम्प्युटिङ। यो जोर्बा ब्रान्डको एकदमै गुणस्तरबाट प्रमाणित भइसकेको राम्रो क्वालिटीको, यो विशेष गरी फलफुल, खाद्यान्न, मासु पसल, त्यस्तै गरेर तपाईँको ग्रोसरी लगायत तपाईँको हाउसको सामान्य पर्पजको लागि, त्यस्तै गरेर फ्याक्ट्री पर्पजको लागि यो युज गर्न सक्नुहुनेछ भनेदेखि यसको क्यापासिटीको कुरा गर्दा अघि मैले 30 किलो भनिहालेँ र यो चाहिँ प्राइस पनि क्यालकुलेट गर्न मिल्ने अटो प्राइस क्यालकुलेसन भएको मेसिन हो र म यसलाई चाहिँ खोलेर देखाउँदैछु तपाईँहरूलाई। यसको प्याकेजिङ एकदमै राम्रो भएर आएको हुन्छ, देखिन सकिन्छ है। अब प्याकेजिङ पश्चात प्याकेजिङबाट खोल्ने बित्तिकै यस्तो खालको तपाईँको यो बाटोमा केही पनि नहोस् भनेर यस्तो आएको हुन्छ होइन। त्यसरी तपाईँले एउटा राम्रो खालको हाई क्वालिटीको कपरबाट बनेको एसी कार्ड पाउन सक्नुहुन्छ। चार्जर, यसको लागि चारवटा लेग आएको हुन्छ। अब लेगलाई चाहिँ यो हाम्रो यसलाई च्यातौँ, यो च्यात्दाखेरि चारवटा खुट्टा हुन्छ। यो चारवटा खुट्टालाई हामी यहाँ चट्टसँगले यहाँ छिरौँ। यो छिराइसकेपछि यो थर्मोकोल यो पनि निकालिदिउँ। यो निकालेपछि फेरि एउटा प्लास्टिक हुन्छ यहाँ, यसलाई पनि निकालौँ। र हुन त यहाँ अर्को पनि प्लास्टिक हुन्छ, यो डस्ट कभर, यो धुलो नलागोस्, फोहोर नलागोस्, काँटालाई पानी सानी नपसोस् भनेर सेपको लागि राखिएको हुन्छ। यो सस्तो काँटाहरूमा हुँदैन, तपाईँहरूले ध्यान दिनु होला। र अब यसलाई अन गरौँ है त। र ब्याक साइड यसको हेरौँ, यहाँनिर नाप्तोलले सिल लगाएको हुन्छ। यो काहीँ तपाईँ क्यारी गरेर हिँड्नुहुन्छ भने यो क्यारी गरेर बोकेर हिँड्न पनि मिल्छ है। यहाँ चार्ज गर्ने भइहाल्यो। यो एडजस्टेबल व्हिल हुन्छ, चारैवटा तपाईँले काहीँ तपाईँको ऊ चाहिँ तलमाथि छ भने चाहिँ एडजस्ट गरेर राख्न मिल्यो भनेदेखि स्विच हुन्छ। मैले अन गरि नै सकेँ। अब अन गरिसकेपछि तपाईँको काँटा जिरोमा आउँछ। र यसको बेस्ट तपाईँलाई पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ ब्याट्री चाहिँ यहाँ चारवटा लाइन छ, ब्याट्रीको पर्सेन्टेज पनि यसमा देखाउँछ। त्यस्तै गरेर तपाईँकोमा लोड सेडिङ हुने चान्सेस, बाढी पहिरो जाँदाखेरि लाइनहरू आएन भने पावर सेभ मोड पनि छ। यो ल्याम्प 1मा राख्न सक्नुभयो, LP 2मा राख्न सक्नुभयो, LP 3मा राख्न सक्नुभयो। LP 3मा भनेको चाहिँ तपाईँको हाई ब्राइटनेस हुन्छ। त्यस्तै गरेर यसमा एकुरेसी चाहिँ तपाईँको 5 ग्रामदेखि देखाउँछ है। अनि यो चाहिँ ट्याक्कै यहाँ राखिसकेपछि हल्का थिचिसकेपछि थोरै यसरी आवाज आएर भित्र छिर्छ। अब तपाईँले यसलाई हामीले यहाँ सामान राखौँ, ट्याक्कै यो सामान राखिसकेपछि 135 ग्राम भयो। तपाईँको 300 रुपियाँ किलोको सामान हो भने चाहिँ 40 रुपियाँ भयो है यसको। भनेदेखि यतापट्टि हजुरले चलाउने डिस्प्ले भयो, हजुरले हेर्ने यतापट्टि कस्टमरले चलाउने डिस्प्ले भयो। तपाईँलाई यो मेसिन चाहिन्छ भने चाहिँ हामीले स्क्रिनमा राखेको नम्बरमा तपाईँले सिधै।